हजुर बोजू।
जानु, जानु के, जानु। लुगा सोल्टिनी सँगसँगै जानु के, जानु।
मैले छेकेँ हो माइजू।
अलिक यो ब्यानर तल।
सबै।
यसै गरी किराँत याक्थुङ चुम्लुङ स्टाइलले आफ्नो मौलिक वेशभूषामा सजिएर मौलिक बाजागाजासहित ब्यानरसहित केलाङ नाच अर्थात् स्याब्रुङ नाच नाच्दै झाँकी प्रस्तुत गर्दै ग्राउन्डमा प्रवेश गरिसक्नु भएको छ। याक्थुङ चुम्लुङ जाति नेपालको एक प्रमुख आदिवासी समुदाय। विक्रम सम्वत 1831 पूर्व अरुण नदी।
निश्चित भूगोलमा बसोबास गर्ने, आफ्नै भाषा बोल्ने, मौलिक संस्कृति, प्रचलन र छुट्टै इतिहास भएका समुदायलाई बुझिन्छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को दफा 2 क मा आदिवासी जनजाति भन्नाले आफ्नो मातृभाषा र परम्परागत रीतिरिवाज, छुट्टै सांस्कृतिक पहिचान, छुट्टै सामाजिक संरचना र लिखित वा अलिखित इतिहास भएको जाति वा समुदाय सम्झिनुपर्छ भन्ने उल्लेख छ। आदिवासी जनजाति पहिचानका मुख्य आधारहरूमा मातृभाषा, परम्परागत रीतिरिवाज, संस्कृति, सामाजिक संरचना, निश्चित भूगोल र इतिहास हुन्। विक्रम सम्वत 2052 पुस 30 गते प्राध्यापक सन्तबहादुर गुरुङको संयोजकत्वमा गठित जनजाति उत्थान प्रतिष्ठान कार्यदलले राष्ट्रिय जनगणना 2048मा उल्लेख भएका 26 र उल्लेख नभएका 35 गरी 61 आदिवासी जनजातिको प्रतिवेदन सिफारिस गरी विक्रम सम्वत 2000 जाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058ले राष्ट्रिय जनजाति विकास समिति गठन आदेश 2054द्वारा सूचीकृत 61 जनजाति मध्ये चिन्तङ, थिमतङ र स्याङताङलाई मिलाएर 3 गाउँले थकाली नामाकरण तथा मनाङ्गेलाई हटाएर याक्खा थप गरी जम्मा 59 कायम गरेको छ। 2077 जेठ 5 गते नेपाल राजपत्रमा प्रकाशित सूचनाद्वारा राणा थारूलाई थप गरी 60 जनजाति उल्लेख गरिएको छ। नेपालमा बोलिने 111वटा मातृभाषा हुन्। राष्ट्रिय जनगणना 2078मा 13वटा मातृभाषा थपिएर 124वटा भएका छन्। राष्ट्रिय जनगणना 2078मा सूचीकृत आदिवासी जनजातिमध्ये 49 जातिको मातृभाषी वक्ताको संख्या उल्लेख छ। सूचीकृत आदिवासी जनजातिहरूको मातृभाषाहरूमध्ये आदिवासी अधिकार हनन भएको अवस्थामा अधिकारको रक्षा गर्न कानुनी उपाय अपनाउने, आदिवासी जनजातिले पहिलादेखि बसोबास र भोगचलन गर्दै आएको भूमिमाथि उनीहरूकै स्वामित्व हुने कुरालाई राज्यले मान्यता दिने जस्ता विषयहरू उल्लेख गरिएका हुन्छन्। नेपाल संयुक्त राष्ट्रसङ्घीय आदिवासी जनजातिको अधिकार सम्बन्धी घोषणापत्र युएनडिडको पनि पक्ष राष्ट्र हो। ILO 169 र युएनडिड एक आपसमा परिपूरक प्रावधानको रूपमा हेरिन्छ। यस महासन्धि र घोषणापत्रले मुख्य गरी आदिवासी जनजातिलाई मानव अधिकारसहित आफ्नो स्वपहिचान, भूमि र पुर्ख्यौली थलो, संस्कृति, सामूहिक अधिकार, नागरिकको हैसियतमा प्राप्त हुने आत्मनिर्णयको अधिकार, शिक्षा, स्वास्थ्य, रोजगारी लगायत सबै सेवाहरूमा समान अवसर प्राप्त गर्ने अधिकार, आफ्नो भाषामा सूचना, शिक्षा र न्याय पाउने अधिकारका साथै परामर्श र सहभागिता तथा स्थानान्तरण गर्नुपर्ने भएमा स्वतन्त्र र सूचित मन्जुरी लगायतका अधिकार सुनिश्चित गर्नुका साथै आदिवासी जनजातिहरूको राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार रक्षाको निम्ति।
अनि यो चाहिँ हाप्सेनी हो है।
यो भनिदिनु न दिदी।
यो चाहिँ खोम्से, हाम्रो भटमास र गुन्द्रुकको अचार।
हजुर।
यो चाहिँ फापरको रोटी।
हजुर।
बाबर र गेङ भनिन्छ तामाङ। यो चाहिँ सगुन पोङ, सगुनको डालो चाहिँ यसरी सजाइन्छ।
यो त रक्सी हुनुपर्ने होइन दिदी?
हुँदैन, यो रक्सी हुन्छ, तर यो चाहिँ पोङ भयो।
हजुर। अनि यो चाहिँ डम्फु। डम्फु। डम्फु बजाइदिनु न। हस्, हुन्छ, thank you दिदी, नाना।
तिते र
सेवा। मणि राई हो नि।
ए, यसलाई चाहिँ छ्याङ हो।
वाचिप्पा।
होइन, म अलिक बिरामी छु, ज्वरो आएको छ। ज्वरो नआयो त चाख्ने थिएँ। र त्यसपछि तम्बु समाज इजरायलको खाना, सेलरोटी,
अगाडि मञ्चमा दिन जानु। आउँछ होला नि त यही लिनु।
रक्सी।
कसले यो बिर्स्यो होला नि त फेरि। माइक मोबाइल कस्तो बिर्सिने त।
अलिकति।
माइकिङ गरिदिनु भन्नु।
तम्बु समाज।
सेवारो छ्यामा, भनिदिनु पऱ्यो छ्यामा, यो के के हो अब खानेकुरा?
अनि यो कागतीको, यो चाम्रे भात, अनि यो टोङ्बा, अनि गयो थी, अरे यो चाहिँ थी।
जाँड।
जाँड।
हजुर।
लिएर जाऊ न, लिएर।
शुभकामना व्यक्त गर्दछु। आज विश्व आदिवासी दिवस भव्यताका साथ मनाउँदै गर्दा विभिन्न मौलिक आदिवासी पोसाकहरू र विभिन्न मौलिक सांस्कृतिक खाद्यहरूको साथ आज यो हाम्रो कार्यक्रम स्थलमा उपस्थित हुँदै गर्दा र हाम्रो विभिन्न मौलिक खानाहरूको
पानीको बोतल खै? चामलको पिठोबाट बनेको बाबर, बाबर रोटी भन्छ यसलाई।
मलाई लाग्छ हामी उपस्थित छौँ र कार्यक्रम स्थललाई हामीले आज राष्ट्रिय गणतन्त्र बनाएका।
गिजारको केलाङ अर्थात् स्याब्रुङ नाचमा केको अर्थ बाजा, त्यसै गरी लाङको अर्थ खुट्टा भन्ने हुन्छ। नेपालको पूर्वी भागमा बसोबास गरिरहेका नेपाली आदिवासी लिम्बू गुरुङ समुदायको सामाजिक आभूषणका रूपमा स्याब्रुङ केलाई लिन सकिन्छ। लिम्बू बहुल समाजमा सबै प्रकारका शुभ कार्यहरूमा के अर्थात् स्याब्रुङको प्रयोग हुने गर्दछ। खास गरेर नयाँ घर बनाएपछि लिम्बू परम्परा अनुसार गरिने घर सफाइ अर्थात् घर पहिचो अकवामाको पूजामा र विवाह समारोहमा के च्याब्रुङ बजाएर च्याब्रुङको धुनसँगै खुट्टाको चालमा महिला तथा पुरुषहरू लहरै नाचिरहेका देखिन्छ। भने उक्त के च्याब्रुङ नाचमा विभिन्न किसिमका चराचुरुङ्गी, पशुपक्षी र जनावरको नक्कल समेत गर्दै नाचिने गरिन्छ। अकवामा पूजामा नयाँ घरको मूल खम्बाको वरिपरि च्याब्रुङ के बजाउँदै नाचिन्छ। हकामा घर सफाइमा उत्सवको रूपमा मात्र नभएर केलाङ नाचसँगै नयाँ बनाएको घरको जग बलियो, लामो समयसम्म टिकोस् र नयाँ घरमा बस्ने परिवार लगायत घरपालुवा पशुपक्षी, जनावर निरोगी स्वास्थ्य रहने र अन्नबालीमा बढोत्तरी होस् भन्ने केलाङ समूहले आशिष आशीर्वाद दिने गर्दछ। त्यस्तै विवाह उत्सवमा आँगनको बीच भागलाई समेटेर सेन्टर बनाएर सिङ्गो बाँस पातसहितको बीचमा गाडेर सामूहिक रूपमा गोलाकार बनाएर नाच्ने पनि गरिन्छ। नयाँ बेहुला बेहुलीलाई दाम्पत्य जीवनको शुभकामनासहित उन्नति प्रगतिको आशीर्वाद दिने गर्दछ। खुसीको अवसरमा नाचिने केलाङ च्याब्रुङ नाच केलाङ विभिन्न उत्सव, राजनीतिक कार्यक्रमहरू, विभिन्न दिवसहरू, स्वदेशी तथा विदेशी पाहुनाहरूलाई स्वागत गर्नको लागि यो नाच देखाउने गरिन्छ। सरकारी तथा निकाय, राजनीतिक दल, सङ्घ संस्थाहरूले पनि आजभोलि केलाङ स्याब्रुङ नाचको प्रयोग बढाएको देखिँदैछ, अर्थात् प्रयोगमा ल्याएको देखिन्छ।
हजुर, लिम्बू।